उज्यालोमा त कोही न कोही भेटी नै हाल्छ। खोज त यस्तो मान्छेको गर जसले तिमीलाई अँध्यारोमा पनि साथ दिन्छ। या त तिमी आफै मेहनत गरेर आफ्नो भाग्य लेख, नत्र परिस्थितिले तिम्रो भाग्य लेखिदिनेछ। जब कसैले तिमीलाई गिराउन खोज्छ तब यो मान्नु कि तिमी त्योभन्दा माथि रहेछौ। यदि तपाईभित्रको मान्छेले तपाईलाई विश्वास गर्छ भने बाहिरको मान्छेले तपाईको सफलतालाई रोक्न सक्दैन। मह बनाउने मौरीले पनि टोक्न सक्छ, त्यसैले होसियार रहनु। धेरै मिठो बोल्ने मानिसले पनि तिमीलाई हानि पुर्याउँछ। जीवनमा दुई प्रकारका मानिसहरू असफल हुन्छन्, एउटा जो सोच्छ तर केही गर्दैन, अर्को जो गर्छ तर केही सोच्दैन। आफ्नो दुःखलाई आफैभित्र राख्नु, किनकि दुनियाँमा यस्ता मानिसहरू पनि छन् कि तिम्रो दुःखलाई रोई रोई सोध्छन् र हाँसी हाँसी दुनियाँलाई सुनाउँछन्। जसलाई सपना देख्ने सौक छ उसलाई रात छोटो लाग्छ, जसलाई सपना पुरा गर्ने सौक छ उसलाई यो दिन छोटो लाग्छ। आफ्नो बारेमा पनि बकवास गर्दा पनि जवाफ नदिनेलाई कमजोर नसम्झिनु, किनकि तिनीहरू हिलोमा ढुङ्गा हान्न नचाहने व्यक्ति हुन्। त्यसैले त तिनीहरूको मन र कपडा सफा हुन्छ। जिन्दगीको दौडमा यो छैन कि तपाई सधैँ अगाडि हुनुपर्छ र सबैलाई पछाडि पार्न जरुरी छ। जरुरी त तिम्रो दौडमा सामेल भएर दौडनेमा छ, थाकेर लड्नु र फेरि उठ्नुमा छ, किनकि जिन्दगीको रीत नै यही हो, जो आज अन्तिम छ भोलि पक्का प्रथम हुन्छ। यति हो, निरन्तर दौडिरहनुपर्छ।